हेलो, नमस्ते साथीहरू, मेरो च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज हामी गर्भावस्थामा खुन मिन्स जस्तो हुने बारेमा जानकारी लिँदैछौँ। के गर्भावस्थामा पनि रक्तस्राव हुन सक्छ? गर्भावस्थामा फेरि मिन्स जस्तो खुन आउनु स्वाभाविक हो। रोकिनुले गर्भावस्था सुरु भएको संकेत दिन्छ। कतिपय महिलाहरूलाई रक्तस्रावको समयमा महिनावारी फेरि सुरु भएको हो कि भनेर शङ्का लाग्न सक्छ। कतिपय महिलाहरूले गर्भधारणको बेला कसरी महिनावारी सुरु भयो भनेर आश्चर्यमा परेको बताएका छन्। तर महिनावारी र रक्तस्रावको लक्षणमा धेरै फरक हुन्छ। गर्भावस्थाको सुरुवातमा थोरै मात्रामा योनिबाट रक्तस्राव हुन सक्छ। धेरै अवस्थामा यो गम्भीर हुँदैन। यो विभिन्न कारणले गर्भावस्थाको पहिलो 20 हप्तामा हुन सक्छ। गर्भावस्थामा रक्तस्राव एक गम्भीर समस्याको संकेत पनि हुन सक्छ। गर्भावस्थाभरि निरन्तर रक्तस्राव सामान्य होइन। यदि तपाईलाई धेरै रगत बगिरहेको छ भने तुरुन्तै आफ्नो डाक्टरसँग सम्पर्क गर्नुपर्छ। अझ रक्तस्राव सँगसँगै गम्भीर दुखाइ पनि हुन्छ भने तुरुन्तै अस्पताल जानुपर्छ। गर्भाधानदेखि सुत्केरी हुनेसम्म योनिबाट रक्तस्राव हुन सक्छ। स्पटिङ एक प्रकारको हल्का रक्तस्राव हो। गर्भावस्थाको समयमा तपाईले आफ्नो भित्री वस्त्रमा रगतको केही थोपा मात्र देख्न सक्नुहुन्छ। भारी रक्तस्राव हुँदा दाग बढी देखिन्छ। त्यस्तो अवस्थामा तपाईको लुगा जोगाउन सेनेटरी प्याड चाहिन्छ। जब तपाई कुनै पनि प्रकारको रक्तस्राव अनुभव गर्नुहुन्छ, आफ्नो डाक्टरलाई कल गर्नुहोस्। अल्ट्रासाउन्ड परीक्षणले तपाईको गर्भावस्था सामान्य छ भनी पुष्टि गरे पनि यो महत्त्वपूर्ण छ। तपाईको गर्भावस्थाको सुरुमा रक्तस्रावका गैर-गम्भीर कारणहरू यी मध्ये कुनै हुन सक्छन्। इम्प्लान्टेसन, पहिले 6 देखि 12 दिनमा अन्डा तपाईको पाठेघरमा बस्छ। यौन सम्पर्क, संक्रमण, हार्मोनल परिवर्तन। गर्भावस्थाको प्रारम्भिक अवस्थामा योनि रक्तस्रावको थप गम्भीर कारणहरू यी मध्ये कुनै हुन सक्छन्। एक्टोपिक गर्भावस्था, गर्भावस्था पाठेघर बाहिर सुरु हुन्छ र गर्भ बाँच्दैन तर आमाको जीवनलाई खतरा हुन सक्छ। गर्भपात, गर्भावस्थाको सुरुमै बच्चा गुमाउनु। मोलर गर्भावस्था, यो अवस्थामा निषेचित अन्डा गर्भाशयमा सफलतापूर्वक प्रत्यारोपण हुन्छ तर बाँच्दैन। पछिको गर्भावस्थामा निम्न गम्भीर चिकित्सा अवस्थाहरूले योनिबाट रक्तस्राव हुन सक्छ। प्लेसेन्टल एब्रप्सन, यो अवस्थामा जन्म हुनु अघि गर्भाशयको पर्खालबाट प्लासेन्टा अलग हुन्छ। प्लेसेन्टा प्राइभ्या, प्लेसेन्टा पाठेघरमा धेरै तल रहेको हुन्छ र पाठेघरलाई लगभग ढाक्छ। प्लेसेन्टा अक्रेटा, जब प्लेसेन्टाले गर्भाशयलाई पूर्ण ढाक्छ र पाठेघरको पर्खालबाट अलग हुँदैन। प्रिम्याच्योर लेबर, गर्भावस्थाको 40 हप्तामध्ये 37 पुरा गर्नु अघि सुरु हुने प्रसव श्रम। रक्तस्राव पूर्व प्रसवको एक संकेत मात्र हुन सक्छ। समयपूर्व प्रसवमा योनिबाट स्राव, तपाईको श्रोणी वा पेट, तल्लो पेटमा दबाव, ढाड दुख्ने, क्र्याम्प, संकुचन र योनिबाट पानी बग्ने लक्षणहरू समावेश हुन्छ। यदि गर्भावस्थाको सुरुमा रगत बग्ने लक्षण देखिँदैछ भने, तपाईको चिकित्सक रक्तस्रावको अवधि र मात्रा जान्न चाहन्छ। यदि तपाईलाई गर्भावस्थाको सुरुमा ऐंठन र दुखाइ छ भने, केही परीक्षणहरू गर्नुपर्ने हुन्छ। यसमा अल्ट्रासाउन्ड, रगत र मूत्र परीक्षणहरू समावेश हुन्छन्। यदि निरन्तर रक्तस्राव गम्भीर छैन भने, तपाईको डाक्टरले तपाईलाई आराम गर्न र यौन सम्पर्क नगर्न सिफारिस गरेर उपचार गर्न सक्छ। गर्भावस्थामा फोलिक एसिडको साथ दैनिक भिटामिन लिनुहोस्। धूम्रपान, रक्सी पियाउने र अवैध लागुऔषध सेवन नगर्नुहोस्। प्रिस्क्रिप्सन औषधि लिनु अघि आफ्नो डाक्टरसँग कुरा गर्नुहोस्।
जब तपाई गर्भवती हुनुहुन्छ, तपाईले योनि सफा गर्दा खाली पानीले नभई औषधीय उत्पादनहरू प्रयोग गर्नुपर्छ र ट्याम्पोनहरूको प्रयोग गर्नु हुँदैन। गम्भीर रक्तस्रावलाई लामो समयसम्म ओछ्यानमा आराम, अस्पताल भर्ना वा शल्यक्रिया गरेर उपचार गर्नुपर्ने हुन सक्छ। भारी रक्तस्राव सुरु भएपछि तपाईले गर्भपात रोक्न सक्नुहुन्न। यसको ठोस कारण सामान्यतया अज्ञात छ। गर्भपातमा महिलाले गल्ती गरेको विरलै हुन्छ र गर्भपात पश्चात अधिकांश महिलाहरूले भविष्यमा स्वस्थ गर्भधारण गर्न सक्छन्। विचार गर्नुपर्ने कुराहरू। यदि तपाई आफ्नो गर्भावस्थाको समयमा कुनै पनि समयमा रक्तस्राव वा दागको अनुभव गर्नुहुन्छ भने, तपाईको डाक्टरले सकेसम्म धेरै जानकारी सङ्कलन गर्न चाहन्छ। यसमा समावेश हुनेछ। तपाईको गर्भावस्था सुरु भएको कति भयो? रक्तस्राव कहिले सुरु भयो? के रक्तस्रावको मात्रा धेरै र नियमित छ? के यो सुरु हुन्छ र रोकिन्छ? रक्तस्रावको समयमा कस्तो रगत बग्छ, रातो वा गाढा खैरो? के रगतमा गन्ध छ? के तपाईलाई पीडा वा दुखाइ छ? के तपाई कमजोर, थकित वा रिङ्गटा महसुस गर्नुहुन्छ? के तपाईले उल्टी, वाकवाकी वा पखाला अनुभव गर्नुभएको छ? के तपाईलाई ज्वरो आएको छ? के तपाई भर्खरै घाइते हुनुहुन्थ्यो, जस्तै पतन वा कार दुर्घटना? के तपाई कुनै शारीरिक गतिविधिमा संलग्न हुनुहुन्छ? के तपाई अतिरिक्त तनावमा हुनुहुन्छ? पछिल्लो पटक कहिले यौन सम्पर्क गर्नुभयो? पछि रगत बग्यो? के तपाईलाई रगत बग्ने समस्या छ? रक्तस्राव विकार भएका महिलाहरू गर्भावस्थाको समयमा र पछि जटिलताहरूको जोखिममा हुन्छन्। यसमा फलामको कमी हुने एनिमिया, गर्भावस्थाको समयमा रगत बग्ने र सुत्केरी पछि गम्भीर रक्तस्राव, पोस्टपार्टम हेमरेज समावेश छ। यदि तपाईलाई रक्तस्राव विकार छ भने गर्भवती हुनु अघि आफ्नो डाक्टरसँग कुरा गर्नुहोस्। साथै, यो बुझ्नुहोस् रक्तस्राव विकार आनुवंशिक छन्। तपाईको ब्लड ग्रुप के हो? यदि तपाईको रगतको समूह र नेगेटिभ छ भने, तपाईलाई रो डी इम्युन ग्लोब्युलिन भनिने औषधिद्वारा उपचार आवश्यक पर्दछ। यसले भविष्यको गर्भावस्थाको साथ जटिलताहरू रोक्छ। योनिबाट रगत बग्नु भनेको तन्तु बिनाको रगत हो। रगत बाहेक अरू केही देख्नुभयो भने तुरुन्तै डाक्टरसँग कुरा गर्नुहोस्। डिस्चार्जलाई कन्टेनरमा सङ्कलन गर्ने प्रयास गर्नुहोस् र तपाईले आफ्नो डाक्टरलाई भेट्दा यसलाई साथमा ल्याउने प्रयास गर्नुहोस्। गर्भपात भएको अवस्था रहेछ भने तपाईको डाक्टरले थप हेरचाह प्रदान गर्नेछ। तपाईले डाक्टरलाई सोध्न सक्ने प्रश्नहरू। के केही खानेकुराहरू, जस्तै मसालेदार खानाहरू, ले रगत बगाउन सक्छ? के तपाईको सम्पूर्ण गर्भावस्थामा यौन सम्पर्क नगर्नु राम्रो हो? के गर्भावस्था पछि रक्तस्राव सामान्य छ? के मेरो जीवन जोखिममा छ? गर्भावस्थाको समयमा भावनात्मक रूपमा स्वस्थ हुने के के उपाय छन्? समग्रमा गर्भावस्थाको समयमा हुने रक्तस्राव निकै सामान्य वा निकै गम्भीर कारणले हुन सक्छ। त्यसैले उक्त अवस्थालाई नजरअन्दाज गर्न भने उचित हुँदैन। रक्तस्राव देखिए महिला तुरुन्तै आफ्नो चिकित्सकलाई जानकारी गराउनु पर्छ। सकेसम्म आफ्नो नियमित जीवनशैली र खानपानमा ख्याल गरेमा रक्तस्राव लगायत अन्य गर्भधारण वा सन्तान सम्बन्धी समस्याबाट बच्न सकिन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि लाइक र नछुटाइकन सब्स्क्राइब गर्नुहोला। धन्यवाद।